नेपालमा बङ्गुरको मासुको बजार बढ्दो छ। फलस्वरूप नेपालमा बङ्गुर पालन व्यवसाय पनि फस्टाउँदो छ। बङ्गुर पालनमा सरकारी स्तरबाट पनि भरथेग हुने गरेको छ। बङ्गुर पालनलाई सघाउ पुर्याउने एउटा महत्त्वपूर्ण निकाय नेपाल कृषि अनुसन्धान परिषद नार्क पनि हो। नार्कले बङ्गुरका रैथाने जातहरूको संरक्षण गर्छ। यसले बङ्गुरका उन्नत जातहरू विकास गर्छ। बङ्गुर पालन प्रविधि विकास गर्छ। बङ्गुर पालन सम्बन्धी नीति निर्माणमा नेपाल सरकारलाई सल्लाह दिन्छ। बङ्गुरबारे अनुसन्धान गर्ने नार्कको मुख्य निकाय धनकुटाको पाखरीवासमा छ। राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम नामक यो निकाय 2078 सालमा स्थापना भएको हो।
बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम जुन खुमलटारमा अवस्थित थियो त्यसलाई चाहिँ दुईटा कार्यालयको रूपमा कृषि अनुसन्धान परिषदको बैठकले एउटा राष्ट्रिय पंक्षी अनुसन्धान कार्यक्रम परवानीपुर र राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीवास धनकुटामा 61औं बैठकले निर्णय गरेर यो चाहिँ पाखरीवासमा आएको हो। र यो हजुरको यो कार्यालय यहाँ चाहिँ 2078 श्रावण 1 गतेबाट सुरुवात भएको हो र यो 2078 श्रावण 1 गतेबाट हालसम्म चाहिँ चलिरहेको सन्दर्भमा हो। भन्दाखेरि यो कार्यालय हजुरको मूलत कस्तो भन्दाखेरि यसको कार्यक्षेत्रको कुरा गर्नुभयो भने यो हजुरको 77 जिल्लामा हामीले हाम्रो अनुसन्धान गर्ने यो बङ्गुर सम्बन्धी अध्ययन अनुसन्धान गर्ने हो यसले। र हामीले कसो भन्दाखेरि यसमा चाहिँ हजुरको प्रविधिहरू विकास गर्ने, विस्तार गर्ने त्यो कामहरू गर्छौँ। त्यस्तै नेपाल सरकारको चाहिँ अनुगमनहरू, दिशानिर्देशहरू, नेपाल सरकारले केही चाहियो बङ्गुर सम्बन्धी भने राष्ट्रिय स्तरमा केही चाहियो भने त्योहरू दिन सक्ने। त्यस्तै चाहिँ हजुरको के त भन्दाखेरि स्थानीय जातका बङ्गुरहरू जस्तै हाम्रो हुर्रा, च्वाचे, बामफुट के छन् तिनीहरूको संरक्षणहरू, सम्वर्धनहरू र त्यसको प्रयोगहरू गर्ने कामहरू गरिरहेछ। त्यस्तै किसिमको यसले चाहिँ हजुरको कुरा गर्दाखेरि बङ्गुर सम्बन्धी नीति तथा कार्यक्रमहरू तयार गर्न नेपाल सरकारलाई यसले सहयोग गर्ने कामहरू गर्छ। उन्नत नस्लका बङ्गुरहरूको उत्पादन र वितरण गर्ने कामहरू गर्ने गर्छ। यसले चाहिँ बङ्गुर सम्बन्धी विभिन्न किसिमका जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू गर्छ र त्यस्तै किसिमको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको स्वीकृतिमा यसले चाहिँ के त भने समन्वय तथा सहकार्य गर्ने कामहरू पनि गर्छ। र मूलत कसो भन्दाखेरि राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमले बङ्गुर सम्बन्धी अध्ययन अनुसन्धान त्यो नै किसानको चाहिँ कसो भने व्यवसायीकरण गर्नको लागि यो अध्ययन अनुसन्धान गर्ने कामको लागि हाम्रो चाहिँ यो कार्यालय पाखरीवास धनकुटामा चाहिँ हजुरको स्थापना भएको हजुर।
स्थापना पछिका वर्षहरूमा कार्यक्रमले अनुसन्धानका लागि आवश्यक पूर्वाधारहरू तयार गर्नुका साथै अनुसन्धान क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ। कार्यक्रमले खास गरी कृषि अनुसन्धान केन्द्र पाखरीवासले विकास गरेको र धराने कालो बङ्गुरको नामले परिचित पाखरीवास कालो बङ्गुरको स्तर उन्नत गर्ने काम गर्दैछ। यसले आयातित जात ड्युरोकको पनि स्तरोन्नतिका लागि अनुसन्धान गर्दै आएको छ। यसैगरी कार्यक्रमले बङ्गुरको पाठापाठी मृत्युदर घटाउनेतर्फ पनि आफ्नो अनुसन्धान केन्द्रित गरेको छ। कार्यक्रमले प्राविधिक जनशक्तिका साथै बङ्गुर पालकहरूलाई बङ्गुरमा कृत्रिम गर्भाधान लगायत विभिन्न विषयमा तालिम दिने गरेको छ।
चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले मूलत के त भने कार्यालय नै स्थापना गर्ने भनेर सुरुमा त हामीले कार्यालय नै स्थापना गर्ने, प्रयोगशालाहरू स्थापना गर्ने त्यो काममै लागेका थियौँ र हामीसँग भएका खोरहरूलाई व्यवस्थित गर्ने कामहरू गरेका छौँ र सँगसँगै खोरहरूको व्यवस्थापन गर्ने र यहाँ चाहिँ कसो भन्दाखेरि विभिन्न जातहरू कसो भने राष्ट्रिय प्रोग्रामहरू भइसकेपछि सुरुमा चाहिँ यो हाम्रो बङ्गुर एकाइ चाहिँ कृषि अनुसन्धान केन्द्र पाखरीवासमा थियो भने हामी आइसकेपछि यो कृषि अनुसन्धान कार्यक्रम केन्द्रमा जुन चाहिँ हजुरको बङ्गुरको एकाइ थियो त्यो एकाइ चाहिँ राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रममा आइसकेपछि हामीले यहाँ उन्नत नस्लका बङ्गुरहरू जस्तै ड्युरोक भयो, हेम्पसायर भयो, ल्यान्ड्रेसहरू भयो, योर्कसायर भयो, त्यो जातहरू पनि हामीले ल्याउने कामहरू गऱ्यौँ। त्यस्तै यहाँ चाहिँ हजुरको कस्तो भन्दाखेरि पाखरीबास कालो बङ्गुर जुन चाहिँ के त भन्दाखेरि पाखरीबास कालो बङ्गुर हजुरको के त भन्दाखेरि यहाँको पूर्वको एउटा के त भन्दाखेरि सांस्कृतिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले र कस्तो भने किसानहरूको लोकप्रियताको दृष्टिकोणले जुन पाखरीबास कालो बङ्गुर जुन छ, जसलाई हामीले धराने कालो बङ्गुरको नामले पनि चिन्ने गरेका छौँ, त्यो बङ्गुर चाहिँ के त भन्दाखेरि यहाँ पालन गर्ने कामहरू भइरहेको थियो र अनुसन्धानका यहीँ विकास भएको। सन् 1980मा यो चाहिँ सुरुमा चाहिँ पाखरीबास कृषि केन्द्र चाहिँ थियो भन्दाखेरि त्यो चाहिँ के त भन्दाखेरि यहाँ कृषि अनुसन्धान केन्द्र भइसकेपछि यहाँ चाहिँ संरक्षण गर्ने कामहरू भइरहेको थियो भने हामी आइसकेपछि पाखरीबास कालो बङ्गुरको स्तर उन्नति चाहिँ गर्ने कामहरू गऱ्यौँ। सुरुवाती अवस्थामा केही यसका बच्चाहरूको उत्पादन दर घटेको थियो, मृत्युदर अलिकता बढेको थियो भने हामी आइसकेपछि यसका जुन सुरुवाती जुन गुणहरू थिए, जस्तै 9-10 वटा बच्चाहरू चाहिँ ब्याउन सक्ने, 8-9 वटा चाहिँ बच्चा चाहिँ हुर्काउन सक्ने, त्यो जुन गुण थिए त्यसलाई हामीले के त भने छनौट विधिबाट, किन भन्दाखेरि हामीले अरू प्रविधि यसमा प्रयोग गरेनौँ कि यसलाई छनौट विधि प्रयोग गरेर जुन यसको पुरानो जुन यसको गुण थियो त्यो गुणलाई हामीले कायम गर्ने कामहरू गऱ्यौँ र यसको मृत्युदर चाहिँ पनि के त भन्दाखेरि घटाउने कामहरू गऱ्यौँ। जस्तै हजुरले फार्ममा अघि हेर्नुभयो ब्रुडिङ बक्सहरू छन्, त्यो ब्रुडिङ बक्सहरूमा हामीले इन्फ्रारेड बल्बहरू राखेर त्यो भुइँहरूमा परालहरू राखेर बच्चाहरू गर्दाखेरि यसको मृत्युदर चाहिँ अहिले हामीले गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 13% मृत्युदर छ, जबकि अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्दाखेरि बङ्गुरको मृत्युदर चाहिँ 18 देखि 20%लाई सामान्य मानिन्छ भने हाम्रो फार्मको अहिले लगभग 13% हुनु भनेको त्यो मृत्युदर भनेको नराम्रो होइन, त्यो भनेको राम्रै हो भन्दाखेरि त्यो कामहरू पनि हामीले गऱ्यौँ। अर्को के त भने यहाँ चाहिँ फार्ममा जाँदाखेरि वरिपरिको किसानहरूले पनि यो बङ्गुरको फार्म त अहिले पनि जनचेतना के छ भने हजुरको बङ्गुरको फार्म त गनाउने हुन्छ भन्दाखेरि हामी यहाँ आइसकेपछि के त भने बङ्गुरको फार्म चाहिँ कसरी गनाउन कम गर्न सकिन्छ त्यो दृष्टिकोणले पनि हामीले के गर्यौँ भन्दाखेरि खोरलाई अलिकता व्यवस्थित गर्ने, सरसफाइको कामहरू गर्ने र जुन पिसाबहरू जुन बाहिर निस्किन्छ त्यसको मलमूत्रलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि पिसाबको लागि हामीले नाला चाहिँ अन्डरग्राउन्ड गर्ने कामहरू गऱ्यौँ र जुन यसको गोबर छ त्यसलाई चाहिँ दुईवटा खाल्डोमा राखेर 15 दिन एउटा खाल्डोमा राख्ने, फेरि त्यो 15 दिन चाहिँ अर्को खाल्डोमा टर्न गरिदिएपछि त्यो मल पनि राम्रो। पहिला चाहिँ जतिखेर पनि किसानहरूले बर्खा सिजनमा मलै पनि काममा हुन्थ्यो भने अहिले भनेको हामीसँग अहिले चाहिँ ताजा मल पनि रहँदैन, किनभने किसानहरूले मागिरहेको हुन्छ, किनभने हामीसँग त्यो मलको खाल्डो बनाइदिएपछि पिसाब बग्ने राखिदिएपछि गनाउने कामहरू पनि गरे कम भएको छ भने हामीले जैविक सुरक्षालाई अलिकता गऱ्यौँ। जस्तो किसानहरूलाई हामीले सुरुवातमा त किसानहरू अलिकता गाह्रो मान्नुहुन्थ्यो, कसो भने खोइ सर हामीलाई फार्मभित्र जान दिनु भन्नुहुन्थ्यो, तर हामीले के त भने उहाँहरूलाई होइन, अहिले चाहिँ अफ्रिकन स्वाइन फिभर जुन चाहिँ बङ्गुरको लागि एकदम भयानक चाहिँ महामारीको रूपमा आएको छ, त्यो रोगहरूको कारणले गर्दा हामीले किसानहरूलाई बुझायौँ सम्झायौँ, जसले गर्दा जैविक सुरक्षाको दृष्टिकोणले हामीले अहिले किसानहरू आफै पनि बुझ्नु भएको छ, काम गर्ने साथीहरूले पनि बुझ्नु भएको छ र फार्मभित्र धेरैजना मान्छेहरू अहिले त्यत्तिकै छिर्नु हुँदैन र त्यसले गर्दा कस्तो भने जैविक सुरक्षा पनि चाहिन्छ भनेर त्यो भयो। हामीले रेगुलर चाहिँ फिनेलहरू स्प्रे गर्छौँ र हप्तामा चाहिँ भिरकोन्सहरू पनि स्प्रे गर्ने काम गर्छौँ, त्यसले गर्दा पनि हाम्रो फार्महरूमा त्यो पनि भएको छ। र अर्को के त भन्दाखेरि हजुरले भन्दै गर्दाखेरि हामीले उन्नत जातहरूलाई यहाँ चाहिँ भित्राउने कामहरू गरेको छौँ र त्यसमा चाहिँ कसो भने हामीले बङ्गुरको फ्रेस सिमेन्ट सम्बन्धी फ्रेस सिमेन्ट चाहिँ बनाएर उत्पादन गरेर कृषकहरूमा दिने कामहरू गरिरहेछौँ भने किसानहरूलाई हामीले तालिम दिएर र हामीले प्राविधिकहरूलाई पनि तालिम दियौँ। धनकुटा जिल्लाको यो गाउँपालिका र नगरपालिकाको सबै प्राविधिकहरूलाई यहाँ ल्याएर एक हप्ते हामीले फ्रेस सिमेन्टबाट कसरी कृत्रिम गर्भाधान गर्न सकिन्छ भनेर तालिम दिने पनि कामहरू गऱ्यौँ, जसले गर्दा कसो भने कृत्रिम गर्भाधानको महत्त्व बुझोस्, किसानहरूमा जाओस् भनेर त्यो तालिम पनि गर्ने गरेका छौँ। भन्दाखेरि त्यो काम गऱ्यौँ र सँगसँगै पाखरीबास कालो बङ्गुरलाई स्तर उन्नति गर्ने काम गऱ्यौँ, फ्रेस सिमेन्टमा कामहरू गरिरहेछौँ र यसलाई मासुको लागि जुन चाहिँ किसानहरूलाई जस्तै बङ्गुरलाई क्रस गरेर पाखरीबास कालो र ड्युरोक तपाईँको कस्तो भन्दाखेरि यो सेकुवाहरू बनाउनको लागि जुन चाहिँ तपाईँको बेस्ट हुन्छ त्यसलाई चाहिँ पनि क्रस गराएर हामीले त्यसको चाहिँ मासुमा चाहिँ जुन बोसोको मात्रा छ त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो कुराहरूमा पनि हामीले गरिरहेछौँ।
कार्यक्रमले बङ्गुर पालन प्रविधि विकास गर्छ। यसले कृषकहरूलाई बङ्गुरका पाठापाठी उपलब्ध गराउँछ। यसरी पाठापाठी उपलब्ध गराउँदा कार्यक्रमले बङ्गुरको गुणस्तर नियन्त्रणमा विशेष ध्यान दिएको हुन्छ। कम पाठापाठी जन्माउने बङ्गुर कृषकहरूलाई दिइँदैन। थुन सङ्ख्या 12 भन्दा कम भएको पाठी पनि कृषकलाई दिइन्न। कृषकलाई दिइने पाठापाठी जन्मदाको तौल कम्तीमा 1 किलोग्राम हुनुपर्छ। पाठापाठीलाई 45 दिन पुगेपछि मात्र कृषकलाई दिइन्छ।
राम्रो खाले प्रजनन योग्य बच्चाहरू पनि दिने गर्छौँ। जस्तो पहिला किसानहरूले के त भने बजारतिर उहाँहरूले बच्चाहरू लिनुहुन्छ, बच्चाहरू के त भन्दाखेरि त्यसको थुनको सङ्ख्या धेरै छ कि छैन, जन्मिँदाखेरि त्यसको तौल राम्रो छ कि छैन भन्नेहरू किसानहरूलाई थाहा छैन। त्यही भएर हामीले के गरिरहेछौँ भने जुन बच्चाहरू जन्मिन्छ त्यसलाई हामीले त्यसको त्यो बेतमा हामीले कतिवटा बच्चा जन्म्यो भन्दाखेरि हामीले त्यसलाई क्राइटेरियाहरू बनाएका छौँ। जस्तै 7-8वटा भन्दा कम बच्चा जन्मेको छ भने त्यो बच्चाहरू हामीले प्रजननको लागि किसानलाई दिँदैनौँ। अर्को कुरा के त भने हाम्रो जन्मिसकेपछि 1 किलोभन्दा कम तौलको छ भने त्यो बच्चा पनि हामीले प्रजननको लागि दिँदैनौँ। अर्को के त भने थुनको सङ्ख्या 12वटा भन्दा कम छ भने त्यो बच्चा पनि हामीले प्रजननको लागि दिँदैनौँ। भन्दाखेरि जुन राम्रो खाले प्रजननको लागि योग्य जुन गुणहरू भएको छ, जस्तै जन्मिँदाखेरि 1 किलो हुनुपर्ने, थुनको सङ्ख्या 10वटा भन्दा बढी हुनुपर्ने, त्यस्तै कस्तो भन्दाखेरि उसकोमा अरू कुनै किसिमको समस्याहरू नभएको हुनुपर्ने, त्यस्तोहरू छ भने हामीले के गर्छौँ भने 45 दिनमा किसानहरूलाई त्यो बच्चा चाहिँ प्रजननको लागि दिने गर्छौँ। भन्दाखेरि त्यो पनि हामीले उनीहरूलाई र अर्को बाँकी रहेको जुन प्रजनन योग्यको छैन त्यसलाई हामीले के त भने क्यास्ट्रेसन गरिदिन्छौँ हजुर। कस्तो भन्दाखेरि त्यसलाई बध्याकरण गरिदिन्छौँ र त्यसलाई भाले बनाइदिन्छौँ। भालेलाई हामीले त्यो बध्याकरण गरिदियो भने के हुने भयो त भन्दाखेरि मासुमा गएन, भनेको मासुमा गयो प्रजननमा गएन, जसले गर्दा के हुन्छ भने नराम्रो नस्ल चाहिँ घट्दै जाने भयो, राम्रो खाले नस्ल चाहिँ के त भने किसानले पाउन सक्ने भयो। त्यो कामहरू गऱ्यौँ। अर्को त्यस्तै चाहिँ के त भने हामीले अहिले किसानहरूलाई जुन लागत दानामा लगभग 60-70% लागतको कुरा गर्ने भने दानामै जान्छ हजुर। त्यही भएर हामीले किसानहरूलाई के भनिरहेछौँ भने जस्तै हामीसँग एजोलाको छ, अहिले हजुरहरूले एजोला पनि हेर्नुहोला, त्यस्तै हामीले कर्कलो छ, त्यस्तै हामीले एस्कुसको पातहरू छ, त्यो पातहरूलाई पनि हामीले के हदसम्म पकाएर अथवा त्यसलाई सुकाएर हामीले खुवाउन सक्यो भने त्यो कामहरू पनि किसानहरूलाई दिइरहेछौँ। र वास्तवमा त्यो एजोला कर्कलो हामीले आफै पनि हाम्रो स्थानीय जातको बङ्गुरहरूलाई खुवाइरहेछौँ। र यहाँ चाहिँ हाम्रो काम गर्ने दाजुभाइहरूले के भन्नुभएको छ भने केही बङ्गुरहरूले त त्यो एजोला चाहिँ मजाले मन पराएर खानुहुन्छ सर भन्ने कुरा गर्नुभएको छ। र एजोला प्रोडक्सनको लागि खासै किसानलाई धेरै खर्च पनि लाग्दैन, किनभने त्यहाँ पानी चाहियो, 1 फिट चाहिँ गहिरो हुनु पर्यो, पानी चाहियो र त्यसमा बङ्गुरको अथवा गाईबस्तुको मल हाले पनि भयो। र त्यसलाई चाहिने भनेको रासायनिक मल भनेको सिङ्गल यो एसएसपी भन्ने हुन्छ, सिङ्गल सुपर फस्फेट, त्यो चाहिँ लगभग चाहिँ 10-12 ग्राम चाहिँ 1 स्क्वायर मिटरको लागि चाहिँ राखिदियो भने हप्ता हप्तामा राखिदिएपछि त्यो अरू केही पनि दिनु पर्दैन हजुर। भन्दाखेरि त्यसमा एकचोटि बिउ लगाइसकेपछि त्यहाँ खुवाइराख्ने हो, झिकिराख्ने हो, त्यो आफै मल्टिप्लाई हुन्छ भनेको त्यो चिज पनि हामीले किसानहरूलाई एउटा मोडलको रूपमा देखाइरहेछौँ। र यो चिजहरूको सँगसँगै हामीले के त भन्दाखेरि स्थानीय जातको जुन बङ्गुरहरू छ हाम्रो कसो भने हुर्रा, च्वाचे, त्यो चिजहरूलाई पनि र बामपुट्के जुन हाम्रो स्थानीय जातको बङ्गुरहरू छ त्यो जातको बङ्गुरहरूलाई पनि हामीले संरक्षण गर्ने कामहरू गरिरहेछौँ। भन्दाखेरि निचोडमा भन्ने हो भने हामीले ताजा बिरियमा काम गरिरहेछौँ। दानाको लागत घटाउनको लागि एजोला र कर्कलो जस्ता घाँसहरूमा हामीले प्रमोट गर्ने कामहरू गरिरहेछौँ। पाखरीबाज जातको बङ्गुरहरूको स्तर उन्नति गरेर प्रजनन योग्य पाठापाठीहरू वितरण गर्ने कामहरू गरिरहेछौँ। स्थानीय जातका बङ्गुरहरू हुर्रा, च्वाचे, बामपुट्केहरूलाई संरक्षण गर्ने कामहरू गरिरहेछौँ। र कस्तो भन्दाखेरि हामीले यहाँ चाहिँ के त भन्दाखेरि मासुको लागि पाल्ने बङ्गुरहरू क्रसेस गराउने कामहरू गरिरहेछौँ। र त्यस्तै के त भने यो चाहिँ फ्रोजन सिमेन्ट चाहिँ बाट उत्पादन गरेको बच्चाहरू पनि हामीले यहाँ विकास गर्ने त्यो चिजहरूमा हामीले काम गरिरहेछौँ। र पाखरीबास कालो बङ्गुरलाई जुन पुरानो अवस्थामा थियो त्यही अवस्थामा नजिक नजिक चाहिँ हामीले पुग्ने अवस्था चाहिँ भइसकेको छ।
बङ्गुरको मासुको माग र बङ्गुर पालन व्यवसायप्रतिको आकर्षण जति बढ्दो छ त्यस अनुरूप बङ्गुर अनुसन्धान र पालन प्रविधि हस्तान्तरण भने हुन सकेको छैन। सबै प्रदेशहरूमा बङ्गुर अनुसन्धान इकाइहरू स्थापित हुन सके यस व्यवसायको विस्तार सहज हुन सक्थ्यो। ठाउँ ठाउँमा बङ्गुर संरक्षण र अनुसन्धान इकाइ स्थापना हुनुको अर्को पनि एउटा महत्त्वपूर्ण फाइदा छ। 100% मृत्युदर भएको बङ्गुरमा लाग्ने स्वाइन फ्लू रोगको प्रकोप कुनै ठाउँमा देखा परिहालेमा अर्को ठाउँमा भएका बङ्गुर सुरक्षित रहन सक्छन् र यसरी बङ्गुरको कुनै जात समूल नष्ट हुनबाट जोगिन सक्छ।
हाम्रो केन्द्रीय कार्यालयसँग पनि हामीले अनुरोध गरेका थियौँ कि कस्तो भन्दाखेरि किसानहरू हामीलाई पूर्वदेखि पश्चिमसँग, किनभने यो कार्यालय 77 जिल्लामा हेर्न सक्ने कार्यालय भइसकेको हुनाले अब यो ठाउँको ठाउँ विशेष अनुसार जातहरूको छनौट गर्नुपर्ने हुन्छ र संरक्षण पनि ठाउँ विशेषमा गर्नुपर्ने हुन्छ। जस्तै मैले अघि पनि निवेदन गरेँ कि पाखरीबासको र धनकुटा जिल्ला अथवा कोशी प्रदेशलाई हेर्ने हो भने धेरैजसो किसानहरूको सांस्कृतिक दृष्टिकोणले उहाँहरूलाई पाखरीबास कालो बङ्गुर चाहियो, किनभने सांस्कृतिक र उहाँहरूको प्रिफरेन्स पनि अलिकता राम्रो भएर र त्यो पूजापाठको लागि पनि काले बङ्गुर चल्ने भएको हुनाले यहाँको लागि कालो। तर कसो भने तराईतिरको अथवा पश्चिमतिरको कुरा गर्नुभयो भने सबै ठाउँमा कालो चाहँदैन। त्यहाँ चाहिँ कसो भने अलिकता छोटो समयमा लगभग 6-7 महिनामा हजुरको के त भन्दाखेरि 80-90 किलो पुग्न सक्ने बङ्गुर चाहियो, किनभने व्यावसायिक रूपमा गर्दाखेरि त थोरै दाना खाएर धेरै बढ्न सक्ने जस्तो योर्कसायर, ल्यान्ड्रेस, ड्युरोक ती जातहरू चाहिन्छ। त्यो जातहरू फेरि यहाँ चाहिँ खपत हुँदैन। त्यही भएर मैले केन्द्रीय कार्यालय पनि के कुरा गरेको थिएँ भने कि कोशी प्रदेशमा हजुरको कोशी प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय तरहरामा हाम्रो बङ्गुरको एकाइ छँदैछ। अरू 6वटा प्रदेशमा यसको एकाइ नभएको सन्दर्भमा कम्तीमा चाहिँ जस्तै हाम्रो मध्य प्रदेशमा भयो, बागमती प्रदेशमा भयो, लुम्बिनी प्रदेशमा भयो, सुदूरपश्चिम प्रदेशहरूमा भयो, त्यो प्रदेशहरूमा पनि हाम्रो कृषि अनुसन्धान निर्देशनालय भएको ठाउँमा कम्तीमा बङ्गुरको एकाइहरू स्थापना गर्न सक्यो भने त्यो चाहिँ के त भने त्यो पश्चिमको किसानहरू अथवा बागमतीको किसानहरू यहाँ आउनु पर्दैन, त्यो किसानहरूले त्यहीँबाट सेवा सुविधा पाउन सक्नुहुन्छ। अर्को कुरा के त फेरि भन्दाखेरि अहिले अफ्रिकन स्वाइन फिभर हजुरको एकदमै ठुलो महामारी छ। कुनै कारणवश हाम्रो फार्ममा यदि छिरिहाल्यो भने हैन, त्यो कुरा थाहा छैन हामीलाई, त्यही तर कसो भन्दाखेरि कुनै कारणवश चाहिँ हाम्रो फार्ममा चाहिँ अफ्रिकन स्वाइन फिभर आइहाल्यो र भित्रिहाल्यो भने यो रोगले के त भन्दाखेरि हजुरको 100% बङ्गुरको मृत्युदर गराउँछ। भन्दाखेरि 100% बङ्गुरको मृत्युदर भयो भने पाखरीबास कालो जुन बङ्गुर चाहिँ पुरानो इतिहास बोकेको बङ्गुर हो त्यो चाहिँ सबै नाश हुन सक्छ। तर यही कुरा चाहिँ अरू प्रदेशहरूमा पनि भइराख्ने हो भने त यसले के गर्ने भयो त भन्दाखेरि हजुरको यसको जेनेटिक रिसोर्सेस त हामीले जोगाउन सक्ने भयो नि त। पश्चिममा भयो भने अथवा अरू प्रदेशमा भयो भने यो बङ्गुरको जातलाई जुन चाहिँ पाखरीबासको एउटा गहना हो, कोशी प्रदेशको एउटा गहना हो यो, हैन, भन्दाखेरि यसलाई पनि हामीले जोगाउन सक्नको लागि के गर्नु पर्यो भने अरू प्रदेशहरूमा लानु पर्यो र अरू प्रदेशका किसानहरूले पनि योबाट के हुन्छ भने लाभान्वित हुन सक्थ्यो र कसो भन्दाखेरि त्यहाँबाट पनि राम्रो नस्लहरू पाउन सक्थ्यो, त्यहाँ चाहिँ हामीसँग भएका फ्रेस सिमेनहरू किसानहरूले पाउन सक्थ्यो र व्यावसायिक रूपमा कामहरू गर्नको लागि पनि किसानहरूलाई के हुन्थ्यो भन्दाखेरि त्यो अरू प्रदेशहरूमा पनि कृषि अनुसन्धान निर्देशनालयमा बङ्गुरको एकाइहरू हुने भएको भए यसलाई चाहिँ हामीले के त भने बृहत रूपमा लिएर जान सक्ने पनि हुने भएको हुनाले मैले केन्द्रीय निकायलाई पनि के अनुरोध गरेको छु भने कि त्यो चाहिँ अरू प्रदेशहरूमा पनि यसको एकाइ चाहिँ स्थापना गर्यो भने रोग लाग्नबाट पनि जोगाउन सकिन्थ्यो र पाखरीबास कालो लगायत अन्य बङ्गुरहरू पनि जस्तै अब बामपुट्के चाहिँ हजुरको सुदूरपश्चिमतिर पाउँछ, च्वाचे चाहिँ हजुरको गण्डकी प्रदेशतिर पाउँछ। भन्दाखेरि गण्डकी प्रदेशमा पाउने चिज चाहिँ गण्डकी प्रदेशमै संरक्षण गर्न पाए झन् राम्रो नि त। मध्य प्रदेशतिर हुने हजुरको के त भने योर्कसायर, ल्यान्ड्रेस, ड्युरोक हो भने त्यो ठाउँमा चाहिँ मैले त्यो ब्रिडहरू गर्न पाएको भने त्यो किसानहरू त्यहाँबाट लाभान्वित हुन्थ्यो। त्यही भएको हुनाले केन्द्रीय निकायले त्योहरू कामहरू गरिदिनु पर्यो। र अर्को के त भन्दाखेरि यो हाम्रो कसो भन्दाखेरि जनशक्तिको समस्याहरू पनि छन्, त्यो जनशक्तिहरूलाई पनि समाधान गर्ने कामहरू भएको भए अलिकता बृहत रूपमा हुन्थ्यो। र समय सापेक्ष चाहिँ के त भने कार्यालय पनि 4 वर्ष मात्रै भएको हुनाले अहिले पनि हामी किसानहरूको माझमा धेरै जान सकेको छैनौँ, किनभने हामी पनि किसानहरूकोमा जानको लागि केही न केही प्रविधि लिएर जानुपर्ने हुन्छ। त्यो अहिले हामीले किसानहरूमा हजुरको त्यही तरल वीर्यको बारेमा कुरा गरिरहेछौँ र पाखरीबास बङ्गुर जुन छ त्यसको पाठापाठीहरू दिने कामहरू गरिरहेछौँ। भन्दाखेरि अहिले पनि हामीले के त भन्दाखेरि जनशक्तिहरू प्रयोगशालाहरू बन्दै गयो भने हामीले के त भन्दाखेरि त्यो कामहरू गर्न सक्छौँ। केन्द्रीय कार्यालयसँग पनि हामीले निकायमा काम पनि गरिरहेछौँ।
अनुसन्धान एउटा अन्तहीन प्रक्रिया हो। बङ्गुर अनुसन्धानका पनि अनेक पाटाहरू हुन सक्छन्। तीमध्ये कतिपय पाटाहरूमा अनुसन्धान हुँदै गरेको छ, तर अछुतो रहेको एउटा महत्त्वपूर्ण पाटो बङ्गुर र जङ्गली बँदेल बीच प्रजनन गराई नयाँ जातको विकास गर्नु हो। यसबाट बङ्गुरको मासुलाई अझ स्वादिलो र गुणस्तरीय बनाउन सकिन्छ, तर यसका लागि केही नीतिगत स्पष्टता आवश्यक छ।
बँदेलमा पनि हामी आगामी दिनमा बँदेलमा काम गर्ने भनेका छौँ। किन भन्दाखेरि किसानहरूलाई अहिले के त भने बँदेलले खेतबारी पुरै नोक्सान गर्यो भनिरहेको सन्दर्भ पनि छ। कस्तो भन्दाखेरि यो हाम्रो प्रजनन नीति 2078 सायद मलाई लाग्छ 2078 सालकै हो। प्रजनन नीतिमा बँदेलसँग स्थानीय जातको बङ्गुर र उन्नत जातको बङ्गुरहरू प्रजनन गराएर मासु उत्पादन गर्न सक्ने भनेर प्रजनन नीतिमा लेखेको छ। र त्यो चाहिँ के त भने कृषि मन्त्रीज्यूबाट मन्त्री स्तरीय निर्णयबाट सदर भएको पनि हो। तर चाहिँ के त भन्दाखेरि 2030 को वन ऐनले चाहिँ हजुरको अनुसन्धान गर्न पाउने भनेर लेखा छ। तर अहिले उहाँहरूले के त भन्दाखेरि वनको मार्गदर्शन बनाउँदाखेरि मार्गदर्शन मलाई लाग्छ 2082 को होला सायद सम्भवतः, ए सरी 2080 को, 2080 को वनको मार्गदर्शन व्यावसायिक रूपमा वन्यजन्तु पालन गर्न सक्ने जुन मार्गदर्शन बनाउनु भएको छ त्यसमा व्यावसायिक रूपमा बँदेल पाल्न सक्ने भनेर उहाँहरूले मार्गदर्शन बनाउनु भएको छ। तर बँदेल कसरी अनुसन्धान गर्ने भन्ने कुरा प्रष्ट छैन हजुर। भन्दाखेरि त्यो प्रश्न नभएको नेपाल सरकारले हाम्रो केन्द्र कार्यालय पनि हामी समन्वय गरेका छौँ, हामीले पनि कुरा गरिरहेका छौँ। किनभने बँदेल जब इस्यु भइसकेको हुनाले बँदेलको चाहिँ मार्गदर्शनमा यदि प्रष्ट भइदिने हो भने बँदेलसँग हामीले यदि काम गर्न सक्यो भने अहिले चाहिँ के त भने बङ्गुर सबैको घरमा त चल्दैन, तर यदि बँदेललाई हामीले क्रस गर्न सक्यो र अलिकता त्यसलाई चाहिँ उन्नत जातको बनाउन सक्यो भने त्यसको मिटको त्यसको गुणस्तरीय पनि बढाउन सक्ने र सबैको किचनमा पनि जान सक्ने भएको हुनाले र व्यावसायिक रूपमा जब किसानलाई हामीले पालन गर्न चाहिँ मार्गदर्शन बनाइसकेका छौँ भने किसानले यदि व्यावसायिक रूपमा गर्ने हो भने व्यावसायिक रूपमा गर्नुभन्दा पहिला चाहिँ अनुसन्धान हुनु पर्यो। अनुसन्धानै नगरिकन व्यावसायिक रूपमा गर्ने हो भने त्यो किसान फेरि के हुन्छ भन्दाखेरि त्यसको बाट जति उसले प्रतिफल लिन सक्नुपर्ने हो त्यति लिन सक्दैन। त्यही भएर अनुसन्धान पहिला गर्नको लागि हामीले केन्द्रीय निकायसँग पनि र सम्बन्धित निकायहरूलाई पनि हामीले के अनुरोध गरिरहेछौँ भने कम्ती अनुसन्धानको बाटो पनि सहजीकरण गरिदिनु पर्यो र त्यसपछि व्यावसायिक रूपमा पनि गर्न पाउँदाखेरि किसान पनि लाभ हुन्थ्यो। अहिले चाहिँ हामीलाई तत्कालको समस्या भनेको यो बँदेलमा पनि अनुसन्धान गर्नको लागि अलिकता यसलाई यस नेपाल सरकारले यसलाई सहजीकरण गरिदियो भने हामीलाई पनि एउटा नयाँ आयामहरू बङ्गुरको अनुसन्धानमा नयाँ आयाम थप्न सकिन्थ्यो र किसानको समस्याहरू पनि समाधान हुन्थ्यो हजुर।
बङ्गुरले हाल नेपालको कुल मासु बजारको लगभग 7% मात्र ओगटेको तथ्याङ्क छ।